अघि सर्प भएको बेलामा चाहिँ खेल्नु खिच्न भ्याएनौँ। आज चाहिँ म कहाँ गएको छु भने
आउँछु भनेर कसो कसलाई थाहा थियो? म त आरामले हेरेँ।
अस्ति चाहिँ तल थिएँ दाइ भाउजूको घरमा।
हो क्या तपाईँको
आज चाहिँ म मेरो जन्मेको घरमा जाँदैछु।
जाने बाटो देखाउँदै
मेरो जन्मेको घर जाने बाटो चाहिँ यस्तो छ।
अब त्यो काट्नु भिडियो।
किन?
अनि फेरि उहाँ पुगेपछि बनाउने, फेरि काटेर हाल्नु।
मम्मीले बनाउन आउँदैन, मैले बनाएँ भने
बाटो यहीँ छ नि त। ए त टुक्रै टुक्रै जो
त्यो सबै बाटो पर्दैन नि त होइन।
अलिकति त भर्खर जोड्दैछु।
ओ
बासी सानो सानो थियो, यत्रो भयो।
त्यो मेरो एयरपोर्ट चाहिँ तपाईँले पनि आएको रहेछ।
एयरपोर्ट ल्याउने बेलामा म है माथिल्लो घर हिँडेको, माथिल्लो घर
तपाईँ घरमा सर्प छिरो या त्यो माथिल्लो घरमा
हरियो सर्प छिरेको
मूल घरमा, यता मूल घरमा रे माथिल्लो घर।
त्यो त्यति पछि
यति लामो सर्प रहेछ लुत्तु तुतु।
हरियो सर्प छ, हरियो यत्रो यत्रो
ठुलै छ
ऊ यसले एक हान्यो भने कस्तो राम्रो, अबे कति राम्रो देखेको
लट्ठी छ, यो लट्ठी छ।
त्यहाँ। त्यहाँ के अरे चाहिँ के त्यो गाह्रो तिर्नु छिरो जस्तो छ उतापट्टि, यता चाहिँ होइन कि कुखुरा थुन्नेतिर कोठामा होइन क्या, त्यो कटेरोमा उतापट्टि एक सर्ट खाएको छ।
ठाउँ त। यो तल चाहिँ हाम्रो घर गाउँ, हामी बस्ने चाहिँ यतापट्टि छोपेछ देख्दैन। ऊ यसले
लट्ठी थिएन होइन, मलाई तर्साको निउमा ढुङ्गा भेटेँ, ढुङ्गाले ढाडा लाग्यो गएँ। आउनु न अनि माथिबाट आउनु त्यो अहिले हामीलाई
पारी घर देखिरह। बाटो यही हो साथी हो, फर्किहाल्ने हो।
फर्किहाल्नुपर्छ है।
म चाहिँ लट्ठी टेकेर हिँडिरहेको छु।
हिजो यार बेलुका सुत्न अप्ठ्यारो भएको आए
कति घन्टा नै सुतिस् होला?
हामी।
अँ
म त सुत्छु के 11 बजीसम्म मात्र हो,
अनि हाम्रो मन चाहिँ कोसँग खेलेको त त्यस्ता?
त्यही पनि काम गर्दै बस्छु म अब
त्यहाँ उयो फ्री फायरमा बोल्न पाइहाल्छ नि अनि।
के काम
अनलाइनमा काम गर्दै बस्छु म।
के काम गर्छ?
सामान बेच्ने
के सामान
हिजो 5000 बेचेँ डायमन्ड।
के बेच्ने? अँ
ए त्यो फ्री फायरको
लाइभ बस्छ हो?
बस्दिनँ हौ, त्यस्तै गर्ने मान्छे आउँछन् टर्च हाल्नु।
त्यो लिन आउँछ कि डायमन्ड
हो, त्यो काम गर्न मिल्छ?
मिल्छ त।
अनि हामीले चाहिँ किन नगरेर?
अनि तपाईँलाई खेल्नै आउँदैन त, अनि
ए आफू नि खेल्नुपर्छ हो।
खेलेर त पाउँछ नि होइन? अनि
यहाँ ओखरको बोट थियो, यहाँ थियो त है ओखरको बोट।
उयो त्यो हो त
ओखरको बोट कसले टिप्छ यहाँको ओखर?
कसले न कसले है,
तल आउनु
हो भुइँभरि होला त त्यसमा।
काट्दै बनाउनु क्या, काट्दै बनाउनु राम्रो हुन्छ।
काट्दै बना भिडियो पुरै बनाउने अनि काट्ने हो क्या पछि।
मैले काट्दै बनाएँ भने त बिगाऱ्यो भनेर मलाई कुट्नुहुन्छ।
यत्रो त अनि 50 घन्टाको पो बन्छ है।
बाटो हेर नि यहाँ बाटो। हामी गाग्री बोक्दै लड्थ्यौँ यहाँ।
चिसो हावा
हामी चाहिँ पुगेको छैनौँ, अब पुगेपछि भेटौँला।
एक घन्टा छिटो
ल हाम्रो घर चाहिँ यही हो।
त्यो पनि राम्रै हो नि,
अब खोइ त हौ कता
मान्छे C+ ल्याउँछ नि जितो।
हाम्रो मनोजकै सिल्याएको त हो। आमाम कति कालो देखेको। काली धारा र घुर्मीको मात्र बास्ना आइरहेछ धारा।
एकचोटि सक्यो होइन हुन्छ।
यो चाहिँ हाम्रो घर चाहिँ यस्तो छ ल। चरा रहेछ। छोरा बुहारी सबै भएका काठमाडौँ।
बस
यो चाहिँ मेरो ढाड खुइलेको थियो यो धारा बोक्दाखेरि।
धारा बोक्नु भएन होला।
यो धारा बनाउने बेला म कति वर्षको थिएँ थाहा छ? 14 वर्षको।
त्यतिखेर त म पनि थाहा छ है,
ऊ यो जत्रो थिएँ होला हौ म।
यो थाहा छ मलाई, यो बनाएको थाहा छ।
हो अनि त यहाँ थिएनस् त?
त्यसपछि चाहिँ गएको होला नि त्यो लिखुबाट बालो बोकेको बेला, लिखुबाट त हो नि यो।
अँ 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 हो त। अनि बारी चाहिँ यस्तो भएछ ऊ सब काली धारा उम्रेर। यो चाहिँ हाम्रो बारी हो। पहिला यही बारीको कोदो मकै खाएर हामी यत्रो ठुलो भएको हुर्केको, अहिले चाहिँ यस्तो भयो। केही छैन जिन्दगानीमा। त्यही भएर मलाई दुःख लाग्छ यहाँ।
रुइदिन्छ।
रोयो भने भ्युज धेरै हुन्छ।
रोयो भने भ्युज के अरे रुन्छु भनेर रुने होइन क्या, आँसु भनेको नि आफै आउनुपर्छ।
यति सर्प जहाँ पनि सर्प
रुन मन किन नलाग्नु, लागिहाल्छ नि। यस्तो छ हामी पहिला पहिला हामी हुँदाखेरि कस्तो हुन्थ्यो यहाँ मकै, सबसे यो चरो गाउँ मध्येमा सबसे राम्रो मकै कोदो हाम्रो यो बारीमा फल्थ्यो। अहिले यही बारी यस्तो छ, यो धाराको गति
त्यो भन्छ नि मान्छेले करोडपति पनि रोडमा आउँछन् भने त्यही हो क्या।
त्यही हो,
कसरी भन्नु फेरि मान्छेलाई भनेको नि, जस्तै यसमा पहिला करोडौँ फल्थ्यो होइन, अहिले रोडमा आएन त,
फल्थ्यो त आएन। ऊ यहीँनिर हामीले नि यहीँनिर हामीले मकैको थाङ्रा राख्थ्यौँ, मकैको थाङ्रा राख्थ्यौँ हामीले यहीँनिर यो घरको छेउमा।
आउँदैन क्या कान्छी करोड। कोही कोही ठाउँमा मात्रै हो क्या भेट्ने, आउँदैन, ढुक्क बस्छ क्या। उतातिर पनि बिस्तारै हिँड्दा हुन्छ, अहिलेतिर पनि आउँदैन कि, बाटो हेरेर हिँड्ने, सिधै आएर हान्दैन क्या यसो टङ्गै। उसले पनि जाने ठाउँ पाएन भने मात्रै हो त्यस्तो गर्दैन, टोक्दैन क्या।
अनि यस्तो थियो, सखर खन्दा कत्रो कत्रो फल्थ्यो, उ यहाँनिर सागको यत्रो यत्रो पात हुन्थ्यो।
नत्र कहीँ ढुक्क हिँड्ने।
अहिले यस्तो भएछ, तेरीमा टोक्ने जिन्दगी यस्तो छ है। लो घरभित्र पुगेकै छैन, यस्तो छ जिन्दगी। त्यो चाहिँ हाम्रो दाउरा राख्ने पहिला राम्रो थियो।
चाबी छिराउने
चाबी यहाँ कता टोक्रोमा छ अरे त। ल घर चाहिँ यही हो है, म जन्मेको ठाउँ।
पल्लो पट्टि खोलेर हेर्नु न।
ल यो चाहिँ हाम्रो घर, यी चाबी लगाएको छ होइन। यो चाहिँ हाम्रो कुकुरको खोर थियो, पहिला यहाँ कुकुर थियो। उयो तलको चाहिँ टोइलेट यस्तो छ। हेर्नु, हाम्रो बाबुआमा नभएपछि अब केही पनि हुँदैन रहेछ जिन्दगी। हेर्नु बारी सबै देख्नुभयो होला, बारी सबै बाँझो काली धान उम्रेको छ, सिस्नो उम्रेको छ उ यसरी होइन। जिन्दगी अब केही रहेन रहेछ। पहिला कतिमा ऊ भनेर ए राति दिउँसो बिहान निन्द्रा भोक तिर्खा नगरिकन हामी काम गर्थ्यौँ। ओइ भाइ आइज न, अघि ऊ भित्र ढोका खोल्न आइज त। तिमीहरू त पसिरा मान्छे, म त
कसम कति वर्ष भइसक्यो यहाँ हो, आउने आउँदैन नि।
हो, म त कस्तो डर लाग्यो भने।
कहाँ म पनि त अस्ति भर्खर काठमाडौँबाट आएको हो।
कहिले तँ त साथीको चाहिँ बस्तिस् त है।
म दसैँ भन्दा
यहाँ हेर्न, यहाँ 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 नि इस्कुसको झाङ यति धेरै हुन्छ हाम्रो।
काँडे स्कुल छ है, आर्मीवाला।
अँ काँडे इस्कुस अहिले खोइ त हेर त केही छैन, थुक्क जिन्दगी
मेरो घरमा पिरै छैन, ल बस्नु
अन्धकार छ त।
कोही बस्नु
धन्न घर चाहिँ कहिले कसो लिप्छ कि क्या हो जे म है।
बस बस कान्छी
हाम्रो त यो कहिले थाल भाँडा होला त
के लान आएको चाहिँ त्यो लानु।
होइन। हाम्रो त जेठाले भात तरकारी पकाउँदैन क्या हो त।
बस्दैन त।
यो भाँडा त आमामामामामामा थालको गति ध्वाँसो लागेर कति धेरै त थाल त। ओ यो भाँडाकुँडा त कसले चलाउँछ होला है अब त।
कसले न कसले यस्तो भएको।
एउटा कराई यहाँ रहेछ, अर्को कराई कहाँ गएछ? अर्को नि त्यो त कराई। यो कसेउडी त ठुलो रहेछ हौ, मैले त अर्को खालको कसेउडी चाहिँ भनेको थिएँ। भाँडा हेर्नु हाम्रो
उ त्यहाँ माथि छ त सानो के त्यो कसरी उ त्यहाँ त्यही जोडेको छ त।
घरमा यस्तो छ। यो त होइन, यो त यो त त्यही त, योभन्दा सानो कसेउडी भए जस्तो लाग्छ हाम्रो।
छैन होला अहिले।
कराई यहाँ रहेछ। यो हाम्रो पालादेखिको कराई हो। यो कसेउडी मैले किनेको, यो आमाले किनेको, अनि यो चाहिँ तल घरको।
आमा पो भन्नु
यो सेतो बटको हेर, सेतो बटुको भन्थ्यौँ हामी यसलाई।
पहेँलो भइसक्यो।
लोटाको हालत यस्तो छ। यो कोठे थाल कठै गर। जिन्दगी जिन्दगी यस्तै गयो केटा।
मैले अस्ति एकैचोटि छवटा गिलास ल्याएँ,
कहाँ घरमा किन?
गाडीहरू निकालेर
हँ के को सिसाको गिलास ल्याएको?
फेरि अस्ति खलाटेर
यहाँ चाहिँ के के छ देखा त नानी।
गाग्री
दिउरी रहेछ,
यो पनि पहिलाको हो है।
हाम्रै पालाको हो यो। गाग्री, यो बाटा मैले किनेको बिहे गर्नुभन्दा अगाडि यो पनि।
यो झाडु चाहिँ कसले किने?
अनि यो गाग्रीमा प्वाल छ नि, यो काइलालाई थाहा छ छैन है? ए प्वाल हेर्न, यो ठ्याक्क काइला र म मकै गोडेर आएको, अनि काइलाले माथिल्लो गराबाट यस्तो कोदाली फाल्दाखेरि यो गाग्री चाहिँ त्यहाँ धारामा थियो, अनि खप्लकै कोदाली पसेको हो क्या। पुवाल हेर्न, पुवाल कस्तो छ। यो काइलाको छ, यो काइला त्यो तल कपाल पालेको
को हो काइला? ए त्यो मोटे मोटे मामा
क्या। यो माथि चाहिँ के छ?
के
हेरिदिउँ म।
ओइ चाबी कहाँ रहेछ हेर्दा भाइ? पल्लो कोठा खोलौँ, पल्लो कोठामा के रहेछ?
मार्छ होला है।
त्यताको त्यो
यहाँ होला, यहाँ हेर्दा।
यो बन्द गरिदिउँ है।
अँ बन्द भयो।
मम्मी
त्यही ऊ भाँडा उसको कुहिएको भाँडा मात्र रहेछ के।
मम्मी यताको
अर्को काठको थियो त है,
ऊ त्यहाँ थियो, ऊ त्यहाँ थियो अस्ति नै।
काठको थियो त ल। के रहेछ?
गिलास
तेल रहेछ 1 लिटर, पहिलेको चियापत्ती हो।
गनाएछ
अबे ल्वाङ सुक्ने हेर्न। यसमा के छ? यो कहिले उहिले मैले ल्याएको साबुन। यहाँ चाहिँ के छ त?
सर्प होला।
सर्प चाहिँ हुँदैन अति।
यहाँ तपाईँको बम बाबाको फोटो होला।
लाल पूर्जा रहेछ त, कसको हो?
त्यो नचलाइदिनु
नेपाल सरकार। जेठोको लाल पूर्जा हरायो हरायो भन्दै थियो त, यहीँ रहेछ।
हो र त्यो लाटु
होइन र,
खै त्यो दिन त
त्यहाँ पढ
मामा अस्ति नै के काम गर्नुहुन्थ्यो?
लाल पूर्जा होइन क्या?
मम्मी मम्मी मामा अस्ति नै के गर्नु
यो क्या हो त्यसरी।
छैन र। काठको ट्याङ्का कहाँ फालेर चाहिँ? खुदे अस्ति यो बाल्टी लोबाले ल्यायो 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 नि, हेर्न हाल्नु
ए मलाई डाइस हल्लाउनु ठिक हुने रहेछ यार।
अस्ति भर्खर ल्याएको, हाल्नु चाहिँ केही रहेन। अरे मानो हेर्न, के अरे कुरुवा, हाम्रै पालाको यो कुरुवा।
मानो होइन त्यो कुरुवा।
आलु उम्रेर यस्तो बाल्टी लोबाले अझ अर्को पनि ल्याउँछु भन्दै थियो, काम चाहिँ लाग्ने रहेन। मकै कहाँको मकै हो भाइ यो?
खोइ
कोदो मकै यतिर छ, कोदो यतिर छ। धान ल्याउँदैन भिरकुनाबाट? कठै यो कहिले कोदो।
धान तल लान्छ होला,
अनि उसले त खायो धान। मकै भुटेर खानै दुध गइरहँ।
तलै छौ कि रहेन,
यो तल त सेतो मकै भए जस्तो लाग्यो।
तर यो लेकबाट लेक हो
त्यही त तल सेतो जस्तो लाग्यो
मार्ला पाङ्ग्राले।
ल भयो, केही रहेन। यहाँ चाबी चाहिँ किन राख्छ?
बन्द गरिदिउँ।
के थाहा?
के थाहा उसको सुत्ने रुम भनेर होला।
आउँदैछ दाजु।
खोलखाल बनाइयो त, खोलखाल बनाइयो। घरपेटी हुँदा हुँदा मलाई के को डर होइन, खोलिदियो भनेको आधा।
1 लिटर तेल रहेछ।
आउनु न आउनु ल, यहाँ हालेको छ ल। मार्छ पाङ्ग्राले
मार्ला फेरि।
ए उसलाई
बिचरा, उसले के परेर खान्छ कोही बेला
के भाँडा देख्नुहोस् त्यहाँ
होइन।
धुनुहुन्छ होला नि त, के थाहा।
अनि पानी छ है।
चाहियो।
चाँदीको चाहिँ म छोडेँ, सिक्री चाहिँ नलाउने, दुईवटा हरायो।
मेरो त अगाडि
घरको ताले यस्तो छ। अबै
1500।
तर घाँटीबाट एउटा चाहिँ फुस्किएरै हरायो होइन, एउटा चाहिँ यसो धुर पृथ्वीमै हुँदा तिनवटा पो हरायो त। एउटा दुईवटा त काठमाडौँमा एउटा काम गर्दा, एउटा त्यही धारामा सफा गरेर राखेको लुगा धुँदै क्या, त्यत्तिकै हिँडेको छु, एकछिनपछि आउँदाखेरि छैन।
सुनको कि चाँदीको हौ?
चाँदीको तिनटै चाँदीको।
चाँदी
तर त्यति वर्षमा त्यतिखेर त्यही छमै पर्दा होला त्यतिखेर भनेपछि त 15-16 वर्ष हुँदा त्यतिखेर 4500को थियो कि त्यतिखेर सस्तो थियो नि त।
गर्छ।
मलाई एउटा ब्रासलेट लाउन मन थियो अनि यो कानमा दुईटा कुण्डला लाउन
माथिको झ्यालढुङ्गा नि देख्दैन रहेछ यहाँबाट त, सब छोपेछ रुखले।
रुख ढाल्नु न।
सिउडीको बोट चाहिँ अझै रहेछ है, म त यहाँ पो देखेको छु। त्यो माथि उत्तिस थियो त दाइ, उतापट्टि कत्रा कत्रा भयो
ठुल्ठुला। ए उतिस टाँगेर उस खाइसक्यो
के गरेर?
खोलेर बेचेर।
लु दाउरा चाहिँ राम्रो राम्रो भएछ नै। यस्तै छ। यो ढुङ्गा चाहिँ कहाँको झऱ्यो त यसरी? लु है, यस्तै छ हाम्रो बारी। खानेकुरा भन्ने नाम निशाना छैन। जिन्दगी यस्तै छ है साथीहरू। घर देखेर विरक्त लाग्छ मलाई त। हामी चाहिँ अहिले फर्किसक्यौँ है घरबाट पनि। त्यो तल घर देखाउनु पऱ्यो कि घर, हामी बस्ने घर चाहिँ। यहाँ यी कस्तो यहाँ छल्यो क्या।
यहाँ अहिले गाह्रो हुन्छ।
पारी पारी चाहिँ। नहुता न।
गाह्रो हुन्छ कि।
घाँस बोक्ने टोली यता। घाँसको मुठा देखा भाइ, कत्रो हो। हाम्रोतिर चाहिँ यत्रो बाँध्छ नै मुठा है। घाँसको मुठा एक मुठा हो त्यो। म त सक्दिनँ अब त।
म मामाको फोटो खिच्दै हिँड्नु।
टिकटकमा हाल्नुपर्छ भाइरल। आइरे। हो।
टिकटक चलाउनुहुन्छ होला नि त।
अनि ऊ त अनलाइन व्यापार गर्छु भनिरहेछ अनि।
हल्का चाँडो हिँड्नु न।
हिँडिरहेको छु त हौ यहाँभन्दा त। भाइ गल्यो होला हौ तलै चाहिँ अगाडि। नत्र घाँसको भारी बोक्यो। नाम्लो भए त म बोक्दिन्थेँ, उस काँधमा त सक्दिनँ बोक्नु। त्यो घोत्ले कि के रहेछ अनि के रे भाइ? जिमिना कि के भन्छ हौ यो घाँसको नाम? बिलाउनी। अँ, बिलाउनी त। बिलाउनी होइन? के रहेछ? बाटो यस्तो छ, यस्तो।
हल्का चाँडो हिँड्नु। यहाँ त गाह्रो हुन्छ कि।
हामी बस्ने घर। खुट्टा टेकेर आइज न, घुँडा दुख्यो मेरो।
खुट्टा त टेकेर आइरहेको छु नि। खै हट्नु है, म त लडेँ, म त थम्किनँ नि।
उत्तिस त कति राम्रो भएछ है यता त।
अहिले
लु लु, जा जा जा।
म कहाँ जान्छ?
पछाडिबाट जा क्या।
मामा जान्दैन।
पारी। कस्तो राम्रो देख्छ। क्यामेरा धेरै हल्लियो क्या। यो चाहिँ भुजी डाँडा भन्छ, यता पिर्ती भइहाल्यो। अनि यो चाहिँ हाम्रै माथि हो। हजुर।
साँच्ची भनेको टाङमुनिबाट जाँदाखेरि त झन् ढले म।
हाम्रो बस्ने। हामी चाहिँ अब घर पुग्न लाग्यौँ। आजको लागि चाहिँ यति नै होला सायद भिडियो। बाई बाई सबैलाई।
म चलाउँछु।
यहाँ पनि थियो त धारा। घरहरू चाहिँ यस्तो यस्तो छ हेर्नु। यहाँ उयो धारादेखि हामीले पानी बोकेर लान्थ्यौँ, यहाँबाट यो धाराबाट पानी बोकेर हामीले माथि लान्थ्यौँ। यो घर पनि मान्छे छैनन्, यो घरमा पनि मान्छे छैनन्। अनि उनीहरूको यो मूल घर चाहिँ यो हो, यसमा पनि मान्छे छैनन्। उयो यो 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 यसमा पनि मान्छे छैनन्। अनि यो घरमा पनि मान्छे छैनन्। एउटै घरको हो यो घरहरू सबै, मान्छे छैनन् तर मान्छे बस्दैनन्। गाउँ चाहिँ पुरै रित्तै छ। यो घरमा चाहिँ बस्छन्। अनि यो तलको हाम्रो घर भइहाल्यो। यो घरमा नि बस्दैनन् मान्छे, यहाँतिर नि बस्दैनन्। भाउजूको फोन आइसक्यो, छिटो हिँड। हान्दैन के, छिटो हिँड भने। हान्दैन क्या, हान्दैन, हिँड। गोरु राँगा हो कि भैँसी हो, कस्तो मोटो मोटो गोरु। नानी छिटो हिँड, भाइ रुरा होला अहिले।
अघि नै चाहिँ हरियो सर्प मेरो टाङमुनिबाट छिर्यो।
सर्प हेरेर हिँड है बाटोमा।
झरिहाल्यो। सर्प त टाङमुनिबाट चाहिँ सुलुलुलु हरियो सर्प त आम्मामा यस्तो लामो चाहिँ। अनि मामाले ढुङ्गाले हान्नु भएको थियो, यति मात्र लागेछ।
यो चाहिँ मेरो साथी हो है, साथी। हिँड है साथी।
साथीको अब डरले।
छिटो हिँड। साथीको हालत यस्तो छ साथीहरू।
मम्मी।
हजुर।
साइडबाट त होइन, यो साइडबाट म
छिटो हिँड क्या नानी। निश्चल, आ निश्चल, आइज ओइ।
अब भाइ हेर्न आउने।
लडेर सोत्रो छ। यो चाहिँ हाम्रो घर, हामी बस्ने घर। By by. दाउरा चिर्दैछ यहाँ रोटी पकाउनको लागि। कसेर हान। ऊ चिर्दो रहेछ है, चिर्दो। के अरे रे? हेपे रे, हेपे। आम्मामामामामा। अलि बिस्तारै हान, खुट्टातिर आउला। बलियो छ जे भए पनि। रोटी बिग्रेर। यो त राम्रो भएको छ त, यहाँभन्दा कतिको हुनु, प्वालै प्वालै। पिठोको हालत यत्रो छ, यहाँ राम्रो छ।
सबले छिन भइहाल्यो सबै।
आज त यस्तो छ है हाम्रो रोटी। झन् भोलि भ्याउँदैन भने आजै हालेको रोटी झन् खतम भयो, खतम खतम खतम। बाहिर लैजा नानी। च्वाजा चुचु नगर। भाउजूले रोटी हाल्दै हुनुहुन्छ यसरी। म चाहिँ तिहार गर्न आउने भन्ने नाम मात्रै हो क्या, सब भाउजूले तयार पार्नुहुन्छ। यस्तै छ जिन्दगानी। म चाहिँ यहाँ बसिरहेको छु, म चाहिँ यहाँ बसिरहेको छु। पार्नुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। के हो, म मोटाएँ कि क्या हो भाउजू? गाला मुख त ठुलो ठुलो देख्छु त।
चिसोले गाला सुन्नु होला नि त।
गाला त अनुहार त खोइ भरिभरि देख्छु, मोटाएको कि दुब्लो। ल धुवाले आँखा पोलेर रोटी। त्यो चाहिँ के थपेको र? काउलो? यो नबिग्रेको भए अघि सकिन्थ्यो क्या है भाउजू रोटी। बिग्रिन्छ एकातिर, एकातिर बन्दैन।
अघि नै सागा सकिन्थ्यो।
अनि कहिले पिठो थप्छौँ, कहिले काउलो थप्छौँ। दुईटा ताईमा हाल्ने भनेर दुईटा ताई बसाएको भएन।
के भन्नुहुन्छ?
यता बिग्रेका छन् अनि यता चाहिँ सप्रेका हुन्, भर्खर अलिअलि सप्रिन थालेका छन्। यस्तै छ। अम्मामामा।
जान लाग्नु भयो र दाइ?
लो, म चाहिँ धुवाले सकिनँ। अब हजुर।
भाइ हेर्नु, टोपी फ्याल्यो।
के बोल बनाऊ, चुपचाप छ। रोटी बिग्रेर तनाव भइरहेछ हौ, तनाव।
रोटी चाहिँ यति बनिसकेको छ, यो आधी बाटाको यति छ। अनि मम्मी त्यहाँ हुनुहुन्छ, पालो दिनु भइरहेछ मान्छेलाई।
तनावमा छु म रोटी बिग्रेर, टेन्सनमा।
रोटी ठ्याक्क ताई छोडेर माथि नै आयो। यस्तै छ हौ साथीहरू।
अनि बनाउने चाहिँ यसले गोलो, यहाँ पिठो।
पहिला चाहिँ हामीले हातले हाल्थ्यौँ पहिला पहिला चाहिँ, अहिले चाहिँ यस्तो भाँडै के के हो के के, पैसा मात्र हुनुपर्छ।
गोलो बनाइसक्नु भएको छ मम्मीले। अहिले चाहिँ
दुईवटा ताईमा हालेको थियो अघि, यसमा नि हालेको थियो, यसमा पनि। अनि आगो बढी भएर ताई बल्यो, त्यही भएर अहिले चाहिँ हामीले एउटामा मात्र हालेको। ल।
उयो तेल पनि त खेर गयो नि त आज, बुलु बुलु बुलु
अँ, तेल पनि सबै बल्यो। चिम्टा कहाँ गयो? आगो उता गएन नि चिम्टा।
मम्मी। यहाँ चिम्टा नभेटेर मम्मीको हालत खराब। त्यहाँ छ।
तेलमा पर्ला चाहिँ नानी।